नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को एउटा नयाँ भिडियोमा। सो आजको भिडियोमा रहेर चाहिँ मैले कुराकानी गर्नेछु कि यो अहिले चाहिँ अब यो 2025 को इपिएसको बारेमा चाहिँ फर्म खुल्ने बारे भन्ने कुरा चाहिँ मैले धेरै सुनेको थिएँ हैन। धेरै कुराहरू पनि आए र भन्ने हो भने युट्युबमा प्लस न्युजमा चाहिँ धेरै कुराहरू भइसकेको छ यसको बारेमा चाहिँ है। अब यति गते खुल्दैछ अरे, यस्तो छ अरे, उस्तो छ अरे, हरेक कुराहरू हैन, विभिन्न कुराहरूमा चाहिँ यथावत अन्य त्यो हुँदै नभएको कुराहरू के त्यसको बारेमा चाहिँ अनेक कुराहरू चाहिँ मैले सुनिरहेको थिएँ र सो यसको बारेमा चाहिँ मलाई अलिकति भिडियो बनाउनु मन लाग्यो हैन। अब यो खास भन्ने हो भने चाहिँ हाम्रो जुन हाम्रो इपिएसबाट उनीहरूले चाहिँ यति गते फर्म खुल्छ भनेर जबसम्म भन्दैन तबसम्म फर्म खुल्छ खुल्दैन त्यसको बारेमा थाहा नै हुँदैन एक चाहिँ हैन। अब अर्को कुरा भनेको चाहिँ अब यहाँ जुन हाम्रो सम्बन्धित इपिएस ग्वार्कोको चाहिँ हाम्रो जुन सम्बन्धित साइट छ हैन, अफिसियल्ली साइटले चाहिँ उन पब्लिसै गरेको छैन, केही कुराहरू पब्लिस गरेको छैन भनिसकेपछि हामीलाई चाहिँ अब हामी स्योर भइँदैन अथवा लेजिट हो कि त्यो एकदम स्योर हो होइन भन्ने चाहिँ हामी ढुकढुक हुन्छ क्या। अब हाम्रो कस्तो छ भने अहिले न्युज नै आइसक्यो भनेपछि एउटा होला नि भन्ने टाइपको पनि लाग्छ, तर न्युज पनि अहिले यस्तो भइसक्यो कि कुनै फियर नै हुँदैन हैन। त्यो भइसकेपछि अब हामीले चाहिँ कसलाई विश्वास गर्ने त? हामीले भनेको एउटा विश्वास गर्ने भनेको अफिसियल्ली वेबसाइट है। अब हजुरले चाहिँ अफिसियल्ली वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ हैन। यदि आएको छ भने त्यहाँ नोटिसहरू आइरहेको हुन्छ, थाहा हुन्छ। त्यहाँ नोटिस आएको छैन भने चाहिँ अन्य अब अन्त चाहिँ आएको होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एक भनेको हजुरले आफै बुझ्नु पर्यो त्यो कुराहरू, हामीले भन्नुभन्दा पनि। अनि अर्को कुरा चाहिँ जस्तै अब हाम्रो कस्तो हुन्छ भने यो 2024 को पनि जनवरीदेखि मार्चसम्म अथवा त्यस्तै जनवरीदेखि फेब्रुअरी मार्च समथिङ भनौँ न, हो त्यस्तो बेलामा चाहिँ खुलाएको अवस्था थियो। सकेसम्म त नोभेम्बर डिसेम्बर नै खुलाउँछ हैन। अब त्यो 2023 को अनुसार चाहिँ अब भएन भने चाहिँ जनवरीसम्म चाहिँ फर्म खुल्छ 2025 को चाहिँ है। अब अहिले 2024 को चाहिँ जे होस् इक्जाम चलिरहेको छ। अब त्यो इक्जामलाई व्यवस्थित हुने बित्तिकै अनि फर्म खुल्छ, नयाँ फर्म नखुल्ने होइन, खुल्छ। अब यहाँ चाहिँ फेरि अरेक कुराहरू अब कुन सेक्टरमा खुल्छ हैन, नेक्स्ट सेक्टर कुन हो, कुन सेक्टरमा खुल्छ, त्यो अनेक कुराहरू यथावत युट्युबमा चाहिँ नोटिस अब जे होस् आइसकेको छ कि यिनीहरूको बारेमा भिडियो। सो अब म त्यसको बारेमा त खासै म केही बोल्न चाहिनँ अब हैन, आफ्नो आफ्नो एनालाइटिक्स हो। अब अर्को कुरा चाहिँ मैले जस्ट भन्न खोजेको चाहिँ अब विभिन्न यथावत कुरामा चाहिँ नरहनु होला, किनकि फर्म खुलेको छैन। फर्म खुल्यो भने चाहिँ जानकारी पाउनुहुनेछ अवश्य पनि। त्यसको लागि भनेको चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला र अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र आजको भिडियोमा चाहिँ मैले हजुरलाई यही जानकारी गराउन चाहन्थेँ, किनकि धेरै न्युजहरू आएको छ र धेरै कुराहरू भएको छ यसको बारेमा चाहिँ। अब अहिले नै त्यो हावा हुरीले एकदम पतिङ्गर सोरे जस्तो भएको छ कि अब के हो के हो खास वास्तवमा कुरा के हो थाहा छैन, त्यत्तिकै हावातालमा हिँडे जस्तो भएको छ। त्यसैले हजुरहरूले बुझ्न जरुरी छ। त्यसैले जति सक्दो यो भिडियोलाई चाहिँ हजुरले सेयर गर्नुहोला अन्य साथीहरूमा चाहिँ, र हजुरलाई भिडियो हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अनि हजुरले यहाँसम्म हेर्दाखेरि के कति कुराहरू बुझ्नुभयो अथवा के हो कसो हो भन्ने जस्तो लाग्छ, हजुरको मनमा केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला भन्दै अब आजको भिडियोमा चाहिँ म बिदा हुन चाहन्छु। सो च्यानललाई अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि।